आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
एक पारिवारिक सम्बन्ध। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। बाइबल अध्ययनको एउटा छोटो प्रश्नको साथ आएकी छु। ल, बाइबलका यी दुईवटा पदहरू सुन्नुहोस् र हेर्नुहोस् कि तपाईँले यिनीहरू बीचको भिन्नता पत्ता लगाउन सक्नुहुन्छ कि हुँदैन। हुन्छ? पहिलो पद लुका 10 अध्यायबाट हो र यसले यसो भन्छ, तैँले आफ्ना परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले र आफ्नो सारा समझले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। ल, यो त धेरै परिचित छ, तर अब यूहन्ना 13 अध्यायको यो पद सुन्नुहोस्, जहाँ येशू भन्नुहुन्छ, म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिँदछु कि तिमीहरूले एकअर्कालाई प्रेम गर। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। यी दुई बाइबल पदहरूमा केही भिन्नता देख्नुभयो? यो सूक्ष्म छ तर शक्तिशाली छ, किनकि लुकाको सुसमाचारको पहिलो पदमा येशूले हामीलाई हाम्रा छिमेकीहरूलाई आफैलाई जस्तै प्रेम गर्न भन्नुहुन्छ, तर यूहन्नाको सुसमाचारमा येशूले हाम्रा छिमेकीहरूलाई होइन, बरु विश्वासमा भएका हाम्रा दाजुभाइ र दिदीबहिनीहरूलाई उल्लेख गर्नुहुन्छ। उहाँ हामीलाई सङ्गी क्रिस्चियनहरूलाई जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै प्रेम गर्न भन्नुहुन्छ। यो धेरै शक्तिशाली छ, किनकि सोच्नुहोस् त, परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभएको छ। उहाँले हामीलाई आफ्नो सर्वस्व दिएर प्रेम गर्नुभएको छ। उहाँको प्रेम विशाल र अति महान छ, यति धेरै कि उहाँले केही पनि बाँकी राख्नु भएन, आफ्नो एकमात्र पुत्रलाई समेत बाँकी राख्नु भएन। र यहाँ मुख्य कुरा यो हो, परमेश्वर भन्नुहुन्छ कि क्रिस्चियनहरूको रूपमा हामीले एकअर्कालाई प्रेम गर्नुपर्ने तरिका यही हो, अत्याधिक केही पनि बाँकी नराखी उदारतापूर्वक प्रेम गर्ने, अर्थात् कुनै सङ्कोच वा दुविधा बिना। अरूले तिमीहरूलाई जे गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि उनीहरूलाई त्यस्तै गर भन्ने मात्र होइन, तर आफ्ना क्रिस्चियन मित्रहरूलाई परमेश्वरले उनीहरूलाई प्रेम गरे झैँ प्रेम गर। यो धेरै नै प्रभावशाली छ। लुकाले छिमेकीका लागि अपेक्षा भन्दा एक कदम अगाडि बढ्न सिकाउँछ, तर यूहन्नाले विश्वासका परिवारका लागि सीमाभन्दा पर गएर प्रेम गर्न सिकाउँछ। त्यसो भए अन्य क्रिस्चियनहरूलाई प्रेम देखाउने व्यवहारिक तरिका के के हुन सक्छन् त? खैर, तपाईँले आफ्नै चर्चमा देख्ने मानिसहरूका आवश्यकताहरूको बारेमा सोच्नुहोस् जो किनारमा एक्लै बसिरहेका छन्। उनीहरू अपाङ्गता भएको बच्चाका थाकेका आमा वा बुवा हुन सक्छन्, वा थोरै पारिवारिक सदस्यहरू भएकी वृद्ध विधवा, वा सायद कुनै कलेजको विद्यार्थी जो आउँछ र तपाईँको अगाडि कुर्सीमा एक्लै बस्छ। सायद यो गम्भीर मानसिक अस्वस्थ भएको कोही व्यक्ति हुन सक्छ जो चर्चको सामाजिक वातावरणमा ठ्याक्कै घुलमिल हुन सकिरहेको हुँदैन। तपाईँ मानिसहरूलाई उनीहरूको नजिक गएर न्यानो स्वागत र सहयोगी हात फैलाएर, उनीहरूलाई खाजा खान लगेर वा आफ्नो बाइबल अध्ययनमा निम्तो दिएर परमेश्वरको प्रेम देखाउन सक्नुहुन्छ। मलाई पहिलो कोरिन्थी 13 दिएको सल्लाह मनपर्छ, विशेष गरी the message संस्करणमा सरल रूपमा प्रस्तुत गरिएको तरिका। यहाँ भनिएको छ, प्रेमले कहिले हार मान्दैन, प्रेमले आफूसँग नभएको कुराको इच्छा गर्दैन, प्रेमले धाक लगाउँदैन, अहंकारी हुँदैन, अरूमाथि आफ्नो इच्छा जबरजस्ती थोपर्दैन, सधैँ पहिले म भन्दैन, प्रेम झट्टै रिसाउँदैन, बदलाको हिसाब राख्दैन र अरू समस्यामा पर्दा रमाउँदैन। प्रेम सत्यको उन्नतिमा आनन्दित हुन्छ, सबै कुरा सहन्छ, सधैँ परमेश्वरमा भरोसा गर्छ, निरन्तर उत्तम कुराको खोजी गर्छ, कहिल्यै पछाडि फर्किएर हेर्दैन, तर अन्त्यसम्म अघि बढिरहन्छ। त्यसैले मित्र, यो कुरा सम्झनुहोस्, ख्रिस्टमा रहेका आफ्ना दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्नु भनेको केवल उनीहरूले तपाईँका लागि केही गरिदेला अनि त्यसैको बदली उनीहरूका लागि गर्नु मात्र होइन। क्रिस्चियन मित्रहरूप्रति देखाइने प्रेम त्योभन्दा धेरै माथिको कुरा हो। यो त ख्रिस्टले तपाईँका लागि आफ्नो जीवन अर्पण गर्नु भए चाहिँ आफ्ना दाजुभाइ दिदीबहिनीका लागि आफ्नो जीवन समेत अर्पण गर्न तयार हुनु हो। आज ख्रिस्टको प्रेम कति फराकिलो, लामो, अग्लो र गहिरो छ भन्ने कुरालाई आत्मसात गर्नुहोस्, किनकि विश्वास गर्नेहरू बीचको प्रेम देखेर नै संसारले परमेश्वर वास्तविक हुनुहुन्छ भनेर चिन्न सक्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।